अवस्थालाई हेर्नुभयो भने हाम्रो मनमा, हाम्रो हृदयमा चाहिँ धेरै जसो चाहिँ हामीलाई चाहिँ के विचार भइरहेको छ हैन, के आइरहेको छ, सबैले थाहा भएको छ। यो कोरोनाको कारणले, कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ संसार नै अलि मौन छन्, स्तब्ध छन्, डर छ, चिन्ता छ, फिक्री छ। यस्तो महामारीको अवस्थामा तपाईँ र मैले दिनदिनै के सुनिरहेका छौँ, के कुरा हेरिरहेका छौँ अनि के बोलिरहेका छौँ अहिलेको यो अवस्थामा संसारमा? मलाई ठ्याक्कै थाहा छ, तपाईँले प्रायः जस्तो भन्नुहुन्छ यो समयमा हामीलाई चाहिँ यो कोरोनाको डर छ, यो कोभिड-19 को हामीलाई भय छ, अनि संसार त्यो भयमा भएर गइरहेकै अवस्था हो अहिले। तर कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ यति त्यो डरले, त्रासले हामीलाई चाहिँ बाँधिराखेको छ। त्यस कारणले हाम्रो घरमा, हाम्रो वरिपरि सबै ठाउँमा चाहिँ हामीले चाहिँ के सुनिरहेका छौँ, के हेरिरहेका छौँ अनि के बोलिरहेका छौँ। विशेष गरी हामी जस्तो इसाई मानिसहरूलाई कहिलेकाहीँ चाहिँ हामीलाई लाग्छ होइन, मलाई डर लाग्दैन, हामी इसाई हौँ, त्यस कारणले कोरोना पनि त्यस्तो आए पनि मलाई के फरक पर्दैन, त्यस्तो विचारहरू आउन सक्छ, त्यस्तो भावनाहरू आउन सक्छ। तर हामीले अहिले देखिरहेको, सुनिरहेको, बोलिरहेको, हामी झन्डै 2 महिनादेखि 60 दिनदेखि हामीले चाहिँ एउटै कुरा हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो समझमा आइरहेको छ हैन। यो कारणले गर्दाखेरि चाहिँ हामीले दिनदिनैको जीवनमा अहिलेको हामी घरमा बसेको अवस्थामा कस्तो खाले समाचार हामीले सुनिरहेका छौँ, कस्तो खाले समाचार हामी हेरिरहेका छौँ अनि कस्तो खाले कुराहरू चाहिँ हामीले बोलिरहेका छौँ। अब मलाई भन्नुहोस्, तपाईँको हृदयमा यी कुरा गर्दै गर्दाखेरि के कुरा चाहिँ पहिलो कुरा आउँछ हृदयमा? एक दुईजनाले तपाईँले अनम्युट गरेर बोल्न सक्नुहुन्छ, एकजना अथवा दुईजनाले। कोही हुनुहुन्छ? तपाईँले दिनदिनै के सुनिरहनु भएको छ, के हेरिरहनु भएको छ अनि के कुरा चाहिँ बोलिरहनु भएको छ? तपाईँहरू आफैलाई चाहिँ के लाग्छ?
कसैले हात उठाउन सक्नुहुन्छ अनि म अनम्युट गरिदिन सक्छु।
एकजना अथवा दुईजनाले मात्र भन्नुभयो हुन्छ।
ओके।
जय मसीह, म बोल्न चाहन्छु। कमला साई।
हजुर कमलाजी भन्नुहोस्।
मलाई चाहिँ यो दिनहरूमा चाहिँ फिक्री त लागेको छैन। परमेश्वरको राज्य नजिक छ भनेको कुरा चाहिँ हामीले जान्नुपर्छ। हामी विश्वासीहरूले, अरूहरूले त थाहा छैन, तर हामी जतिजनाले हामी बाइबल पढ्छौँ, प्रभुको सेवा गर्छौँ अनि मनन गर्छौँ, यो चाहिँ प्रष्टसँग लेखिराखेको छ कि हामीले प्रकाशको 16 अध्यायमा हामीले पढ्यो भने यो कचौरा खन्याएको छ अनि यो परमेश्वरको क्रोध हो, मानिसले पश्चाताप गर्ने समय चाहिँ आएको छ अनि मानिसले पश्चाताप गर्नुको सट्टा यो गनगनाएको जस्तो मलाई लाग्छ। यो चाहिँ विशेष गरेर चाहिँ प्रभुको राज्य नजिकको सङ्केत हो। म आफैलाई म मनन गर्छु कि मलाई कुनै कुराको चिन्तै छैन। प्रभुको राज्य चाहिँ पूर्ण रूपले आउनु भएको होस्। प्रभुको राज्य चाहिँ पृथ्वीमा आउनै पर्छ, एक दिन यो पुरै हुनुपर्छ। यो चाहिँ अहिले सुरुवात मात्रै हो, हुन त सबै कुरा त हुँदै आएको छ होइन, यो सुरुवात मात्रै हो। अनि अब हुन त धेरै कुराहरू छन्, यो समय धेरै खेर फाल्न चाहन्न म। मलाई चाहिँ लाग्यो प्रकाश 16 अध्यायको वचन चाहिँ अहिले पुरा भएको, परमेश्वरको कचौरा चाहिँ खनाउँदैछ। यो त यो सुरुवात मात्रै हो, अझ कति हामीले हेर्नु पुग्नु छ, तर हामीले डराउनु पर्दैन भनेको जस्तो मत्ती हामी 24-25 अध्यायमा पढे पनि त्यहाँबाट पाइन्छ। हुन्छ।
हुन्छ।
अहिलेको
हस्, धन्यवाद तपाईँलाई। हामी डराउन पर्दैन भन्दा पनि हाम्रो मनमा चाहिँ कता कता भित्र चाहिँ हाम्रो डर छ होइन। कतिचोटि चाहिँ हामीले चाहिँ त्यो डरलाई, त्यो भयलाई चाहिँ हामीले लुकाएर हामी बाँचिरहेका छौँ। तपाईँको परिवारहरूमा एकपल्ट याद गर्नुहोस् होइन, कस्ता खाले कुराहरू भइरहेको छ, वातावरण कस्तो खाले भइरहेछ, कस्ता खाले भावनाहरू आइरहेको छ, अनि तपाईँको छिमेकीहरूलाई, तपाईँको साथीभाइमा, त्यो समाजमा कस्तो खाले परिस्थितिहरू आइरहेको छ। के त्यहाँ डर छैन, दुःख छैन, मान्छेलाई भोक प्यास होइन, मृत्युको कुराहरू?
सङ्कटका कुराहरू, विचलनका कुराहरू, अनिश्चितता कुराहरू त्यहाँ छ कि छैन त्यहाँनिर? यस्तो अवस्थामा हामीले हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो चिन्तालाई चाहिँ हामीले कसरी चाहिँ नियन्त्रण गर्न सक्छौँ? हो, मलाई थाहा छ तपाईँहरू धेरैजनाले चाहिँ प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, परमेश्वरले हामीलाई आँट दिनुहुन्छ, भरोसा दिनुहुन्छ, त्यो तपाईँको कुरा हो। तर तपाईँको परिवारमा भएका मान्छेहरूलाई उनीहरूको मानसिक अवस्थाबाट उनीहरूको मनमा के कुरा आइरहेको छ, सायद तपाईँले सङ्गति गर्नु हुँदाखेरि यो कुराहरू तपाईँले भुल्नुहुन्छ होला, विचार गर्नुहुन्न होला। तर मैले यहाँ चाहिँ स्पष्टसँग के भन्न चाहन्छु भने हामीलाई विश्वास पनि चाहिन्छ, साथसाथै हामीले हाम्रो आफ्नो हृदयमा, हाम्रो मनमा, हाम्रो विचारमा चाहिँ त्यो कुरा हामीले राम्रोसँग बुझ्नु जरुरी छ। मलाई चाहिँ साँच्चीकै मलाई किन डर भइरहेछ? कोरोनाको कारण मात्रै हुनसक्छ त्यो अहिले, किनभने अहिले धेरै मान्छेहरूलाई खानालाई समस्या छ, मान्छेहरूलाई कामको समस्या छ, अनि परिवारमा धेरै तलमाथिहरू आइरहेको छ, होइन, सङ्कटहरू आइरहेको छ। मानिलिनुहोस् तपाईँको घरमा आमाले भन्नुहुन्छ ए बाहिर नजाऊ होइन, कोरोना लाग्छ। बुवाले भन्नुहुन्छ होला ए मलाई लाग्दैन, म त इसाई हो नि, म गइहाल्छु नि भन्नुहुन्छ होला। बहिनीले भन्छ होला होइन यो त खै यहाँनिर यसरी मैले न्युजमा पढेको, यो त खै रुखा खोकी मात्रै हो अरे। अनि दाजुले अथवा भाइले भन्छ होइन साइन्टिफिकली यो वैज्ञानिक रूपमा चाहिँ यो त ठिक छैन होइन, अनि बाहिर जाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, व्यवस्था गर्दा पनि हुन्छ। त्यो परिवारमा, समाजमा त्यो फरक फरक अवस्थाहरू छ, बुझाइ, त्यो दृष्टिकोण चाहिँ यो कोरोनाको कारणले मान्छेहरूको डर भय त्यो सबै भित्र चाहिँ त्यसलाई भावना भन्छौँ हामी, त्यो भावना चाहिँ त्यो भित्र सबै बसिरहेको कारणले गर्दाखेरि मानिसहरूको बुझाइ चाहिँ फरक फरक छ। मेरै आफ्नै फ्यामिलीमा पनि होइन, म भन्छु मेरो आमा चाहिँ 80 वर्षको हुनुहुन्छ, अनि म भन्छु आमालाई के अरे श्रीमतीलाई अब बाहिर जानु हुँदैन होइन, किनभने त्यो डर छ। त्यो चाहिँ कहिलेकाहीँ चाहिँ हामीले त्यो नजानिकन, थाहा नभइकन हामीले त्यो व्यक्त गरिरहेको हुन्छ। कतिचोटि चाहिँ हामीलाई भन्नु पनि आउँदैन मलाई साँच्चीकै के भइरहेको छ होइन। गएको 3 हप्तामा यही हामी लकडाउनकै पिरियडमा बस्दाखेरि मैले एउटा नयाँ समाचार पढेँ। त्यो समाचारमा चाहिँ यस्तो लेखिएको थियो, यो विभिन्न गाह्रो परिस्थिति भएको कारणले मानिसहरूलाई आर्थिक अवस्थाको कारणले गर्दाखेरि, खाद्यान्नको कारणले गर्दाखेरि, कोही कोही चाहिँ त्यो अभाव भएको कारणले गर्दाखेरि, त्यो यो सङ्कट चाहिँ त्यो लिन गाह्रो भएको कारणले चाहिँ त्यो सबै जम्मा गरेर मैले सुने अनुसार चाहिँ 415 जना मान्छेहरूले चाहिँ आत्महत्या गरे। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा सुन्दाखेरि? मानिसहरूमा चाहिँ त्यो डर आएको कारणले गर्दाखेरि, त्यो डरको बारेमा चाहिँ कुरा गर्नु नसकेको कारणले गर्दाखेरि मान्छेहरू आत्तिएका छन्। मान्छेहरू चाहिँ अब प्रार्थना गरेर ठिक भइहाल्छ नि, बाइबल पढेर ठिक भइहाल्छ नि, कति हदसम्म ठिक हो त्यो होइन? धेरै हदसम्म हामी त्यो उसमा विश्वास गर्छौँ, तर त्यो व्यक्तिलाई त्यो उसको अभावको कारणले गर्दाखेरि, खाँचोको कारणले गर्दाखेरि, उसलाई डर भएको कारणले गर्दा, उसको भोकको कारणले गर्दाखेरि, बिरामीको कारणले गर्दाखेरि, अनिश्चितताको कारणले गर्दाखेरि ती व्यक्तिहरूले चाहिँ आफ्नो ज्यान चाहिँ आफूले लिन परेको अवस्था आएको छ। तपाईँको परिवारमा, तपाईँको समाजमा, तपाईँको साथीभाइको अवस्थामा कस्तो छ? सबैजना मान्छेहरू डर भएको कारणले गर्दा हामीले एकले अर्कालाई हामी सम्पर्क गर्नु पनि हामी सकिरहेका छैनौँ। महसुस गर्नुभएको छ कि छैन यस्तो कुराहरू? होला, तपाईँको विश्वासी जनहरूमा तपाईँले सम्पर्क गर्नु भएको छ होला, तर कति अवस्थामा तपाईँको मिल्ने साथीहरूलाई, तपाईँका साथीहरूलाई तपाईँले सम्पर्क गर्न सक्नु भएको छ? किनभने हामी चाहिँ यस्तो सङ्कटको अवस्थामा चाहिँ हामीलाई डर भएको कारणले गर्दाखेरि होइन, अनिश्चितता, हामीलाई मृत्युको कुराहरू छ त्यहाँनिर, सङ्कटका कुराहरू छ, अनि अस्थिरता भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटै ठाउँमा चाहिँ हामी बसिरहेका छौँ। हो, हामी विश्वासी भएको कारणले हामी परमेश्वरमा विश्वास गर्छौँ अनि उहाँले गर्नुहुन्छ भनेर हामी बसिरहेका छौँ, त्यो आशा छ हामीसँग। त्यसो भएदेखि यस्तो परिस्थिति छ होइन, यस्तो परिस्थितिमा हामीसँग के छ त? हामीसँग साधन के छ? हाम्रो आशा चाहिँ के हो त? अनि यस्तो अवस्थामा चाहिँ म मेरो विश्वासलाई, मेरो साहसलाई चाहिँ म कहाँ खडा गरेर हेरिरहेको छु, म कुन ठाउँमा चाहिँ उभिरहेको छु? मलाई सबै कुरा सजिलो हुँदाखेरि, मलाई असल हुँदाखेरि, मलाई राम्रो हुँदाखेरि, मसँग खानेकुरा हुँदाखेरि, मसँग रुपियाँ पैसा हुँदाखेरि मेरो विश्वास पनि बढ्छ, म उभिन सक्छु। तपाईँको छेउमा वरिपरिको छिमेकीका मानिसहरूलाई आफन्तमा परिवारमा के तपाईँ जस्तै उभिएको मान्छे छ त? विचार गर्नुभएको छ? त्यसको लागि यदि छैन भने हामीले चाहिँ त्यो व्यक्तिको लागि चाहिँ हामीले चाहिँ कसरी साहस दिन सक्छौँ, कसरी आँट दिन सक्छौँ? किनभने यो अवस्थामा चाहिँ सबै मानिसलाई गाह्रो छ, पुरै संसारलाई चाहिँ धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ, धेरै असजिलो छ। त्यस कारणले गर्दाखेरि म जस्तै साहसिलो र आँटिलो त्यो व्यक्तिलाई बनाउनको लागि तपाईँ र मेरो जिम्मेवारीमा चाहिँ के चाहिँ हामीले काम गरेका छौँ? हुनसक्छ तपाईँहरू मध्येमा धेरैले राहत बाँड्ने काम गर्नुभयो होला, रुपियाँ पैसा दिने काम गर्नुभयो होला, होइन, कोहीले दाल चामल किनेर दिने कुराहरू गर्नुभयो होला, प्रार्थना गर्नुभयो होला, सङ्गति गर्नुभयो होला। अझै पनि कोही व्यक्तिहरू छन् कि जहाँ तपाईँले त्यो ध्यान दिन नसकेको, जहाँ तपाईँले विचार गर्न नसके, हामीले विचार गर्न नसकेको, त्यस्ता व्यक्तिहरूलाई उठाउनलाई, उत्साह दिनलाई तपाईँ र मेरो विश्वास चाहिँ कस्तो अवस्थामा कसरी चाहिँ हामी खडा भएर बसेका छौँ? हामी बाहिर जान सक्दैनौँ, होइन? हामी मण्डलीमा गएर एकै ठाउँमा भेला भएर हामी प्रार्थना पनि गर्न सक्दैनौँ। हुन त अहिले यो भर्चुअलमा हामी चाहिँ इन्टरनेटको माध्यममा यसरी भेला हुन त सक्छौँ, तर सबै मानिसहरूको लागि यो सम्भव पनि छैन, होइन? यो ट्याब्लेट किन्ने कुरा, कम्प्युटर किन्ने कुरा, नेट चलाउने कुरा सबै मान्छेलाई सम्भव छैन। ती व्यक्तिहरूको बारेमा हामीले कहिले विचार गरेका छौँ, कहिले हामी सोचेका छौँ, होइन? यो अवस्थामा चाहिँ हामी आफै मात्रै बस्ने कुरा पनि होइन, तर मेरो छिमेकी, मेरो परिवार, मेरो साथीभाइ, होइन, मेरो श्रीमान, मेरो छोराछोरी, होइन, मेरो दाजुभाइ दिदीबहिनी, मेरो आमा बुवा, उनीहरूको मानसिक अवस्थालाई कस्तो भइरहेछ, के आइरहेछ, उनीहरूले के सोचिरहेका छन्, तपाईँले कहिले कुरा गर्नुभएको छ यो समय अवधिभित्रमा? यसरी के तपाईँले होइन प्रार्थना गर्नु सबै ठिक भइहाल्छ नि भनेर मात्रै भनिरहनु भएको छ? तपाईँले तपाईँको वरिपरिका मानिसहरूलाई कुन प्रकारले तपाईँले साहस दिइराख्नु भएको छ, कुन प्रकारले तपाईँले आँट दिइराख्नु भइरहेको छ, कुन प्रकारले भरोसा दिइराख्नु भएको छ? कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबै कुरा हामी बाहिर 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 हामीले आँट दिने गर्छौँ, उत्साह दिने गर्छौँ, तर हाम्रो आफ्नै परिवारमा हामी बिर्सन्छौँ। त्योभन्दा पनि अझ धेरै धेरै चाहिँ जोखिमपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि अरूलाई गर्दा गर्दा चाहिँ मैले आफैलाई हेर्न बिर्सिन्छौँ। मलाई सबै ठिक हुन्छ जस्तो लाग्छ। हामीलाई याद छ 2015मा भुइँचालो आउँदाखेरि, होइन, हामीले अरूलाई सहायता गर्दा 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 अनि आफैलाई चाहिँ नहेर्दाखेरि आफै चाहिँ हामी चाहिँ उदासीनतामा गएको, डिप्रेसनमा गएको धेरै घटनाहरू छन्। एकजना भाइ, राम्रो भाइ, जसको चाहिँ आमा बित्नुभयो, भुइँचालोमा बित्नुभयो। अनि बितिसकेपछि त्यो भाइले धेरै सहायता गरे आफ्नो परिवारहरूलाई। अनि त्यो सबै बिस्तारै समय हुँदै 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 आएपछि उसलाई बल्ल थाहा भयो, मैले अरूलाई चाहिँ गरेँ, मैले चाहिँ आफैले चाहिँ केही सहायता पाएन भनेर। अनि ऊ चाहिँ एकदमै धेरै गहिरो, होइन, डिप्रेसनमा, उदासीनतामा परेको थियो। अनि उसले पछिबाट मात्रै थाहा भयो, मैले आफै अरूलाई चाहिँ हेरेँ तर मैले आफैले चाहिँ हेरेन रहेछु, त्यस कारण चाहिँ मलाई अहिले चाहिँ धेरै गाह्रो छ। उसलाई चाहिँ निन्द्रा नलाग्ने औषधि भयो उसको, उसले बिर्सिने, उसले चाहिँ पिरो पनि अलिकति खानामा पिरो खान नसक्ने अवस्था आयो। उसको मानसिक अवस्थामा धेरै असर पारेको थियो, किनभने उसले अरूलाई चाहिँ वास्ता गरे तर आफैलाई चाहिँ उसले वास्ता गर्ने समय नै पाएन। त्यसकारण म तपाईँहरूलाई के बताउन चाहन्छु भने हामीले अरूलाई पनि वास्ता गर्नेछौँ, अनि पहिला चाहिँ त्योभन्दा अगाडि चाहिँ म नै ठिक हुनु पर्यो। मेरो अवस्थामा, मेरो मानसिक अवस्थामा, मेरो सामाजिक अवस्थामा, मेरो आत्मिक अवस्थामा म नै ठिक भएन भने हामीले अरूलाई सहायता गरेर आफै चाहिँ बिरामी हुनु पनि ठिक होइन यस्तो अवस्थामा। त्यस कारणले गर्दाखेरि यो सङ्कटको बेलामा चाहिँ हामीले चाहिँ आफैलाई पनि राम्रोसँग हामीले बुझेर अनि अर्को व्यक्तिको कुरा पनि हामीले राम्रोसँग सुनेर, होइन, हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीलाई चाहिँ एक कदम चाहिँ परमेश्वरले अगाडि लिएर जानुहुन्छ। तपाईँहरूको परिवारमा अथवा तपाईँको आफ्नो व्यवहार विचारमा, आफ्नो अहिलेको केही समयमा, यो 2 महिनाको समयमा तपाईँहरूले कस्तो खाले कसरी भन्छ, कस्तो खाले व्यवहारहरू परिवर्तन भएको तपाईँले पाउनु भएको छ?
केही छ कसैलाई यसको बारेमा तपाईँले नोटिस गर्नुभएको छ? घरमा, परिवारमा, अब आफ्नै बारेमा हुनसक्छ। यस्तो बेलामा चाहिँ नजानिकन अलिकति रिसाउने, अलिकति झर्किने, होइन, कोही कोहीलाई चाहिँ खाइराख्न मन लाग्ने, कोही कोहीलाई चाहिँ उकुस मुकुस हुने। कति अवस्थामा चाहिँ हामी चाहिँ सानो ठाउँमा बसेको कारणले गर्दाखेरि हामीलाई गाह्रो भएको हामीले महसुस गर्दैनौँ। विशेष गरी नेपालका केटा मान्छेहरू, लोग्ने मान्छेहरू चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ धेरै बाहिर गए, बिहान उठे अनि बाहिर गए। अहिले चाहिँ उनीहरू चाहिँ एउटा सानो ठाउँमा बसिराख्दाखेरि होइन झिझाउ लाग्न थालेको छ उनीहरूलाई चाहिँ गाह्रो हुन थालेको छ। तपाईँले महसुस गर्नुभएको छ किन यस्तो भइरहेछ? यो चाहिँ हामीलाई लाग्छ हाम्रो स्वतन्त्रता त गुमाइरहेको छ, हामीलाई चाहिँ अनौठो लागिरहेछ, हामीलाई असजिलो भइरहेको छ, होइन। त्यस कारणले गर्दा हाम्रो परिस्थितिहरू, अवस्थाहरू हरेक व्यक्तिको चाहिँ यो सङ्कटले गर्दाखेरि हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो सोचमा, हामीले गर्ने व्यवहारहरूमा चाहिँ विचलन ल्याएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ याद गर्नुपर्छ यो सङ्कट चाहिँ खास सधैँभरि चाहिँ रहँदैन, यो चाहिँ केही समय चाहिँ रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले पहिला आफैलाई नै बुझ्नु पर्यो यो चाहिँ केही समय भएको कारणले होइन। तपाईँहरूको परिवारमा आमा बुवासँग, दाजुभाइ दिदी बहिनीसँग, परिवारसँग तपाईँलाई अलिक झन्झट लाग्न सक्छ, झिझ्याउ लाग्न सक्छ। तर तपाईँले आफैलाई हेर्नुहोस्, आफैलाई विचार गर्नुहोस्, तपाईँको मानसिक मनको अवस्थालाई तपाईँले कस्तो प्रकारले चाहिँ तपाईँले प्रतिक्रिया गरिरहनु भएको छ, कस्तो खाले तपाईँले त्यसका व्यवहारहरू निस्किरहेछ, बानीहरू निस्किरहेका छन्, तपाईँले याद गर्नुपर्ने हुन्छ है। तपाईँका छोराछोरीलाई, तपाईँका आमा बुवालाई, दाजुभाइ दिदीबहिनीलाई, अरू मानिसहरूलाई, त्यसपछि तपाईँका समाजका मानिसहरूलाई, परिवारका मानिसहरूलाई, आफन्तहरूका मानिसहरूलाई उनीहरूबाट यो सङ्कटबाट चाहिँ कस्तो खाले प्रतिक्रियाहरू आइरहेको छ, अनौठो खाले प्रतिक्रिया आइरहेको छ। अनि यो अवस्थामा चाहिँ एकदमै डरलाग्दो अवस्था चाहिँ के छ भन्दाखेरि मानसिक अवस्थाको कुरा गर्दाखेरि मानिसहरूलाई चाहिँ निराशको कुराहरू आउन सक्छन्, उदासीनताको कुराहरू आउन सक्छन्। अनि यस कारणले गर्दाखेरि तपाईँले मेरो एउटा अनुरोध चाहिँ तपाईँले आफ्नो घर परिवारमा यो सङ्कटको बेलामा आत्मिक कुरा मात्रै होइन, तर तपाईँहरूले परिवारका व्यक्तिहरूलाई तपाईँले सोध्नुपर्ने प्रश्न चाहिँ, बाबु तिमीलाई कस्तो छ, होइन, आमा तपाईँलाई कस्तो छ, बुवा तपाईँलाई कस्तो छ, भाइ तपाईँलाई कस्तो छ, यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण छ जानकारी गर्नलाई। किनभने हाम्रो जस्तो समाजमा चाहिँ मानिसहरूले कुराहरू गर्दैनन्, भन्दैनन्, उनीहरूले त्यो व्यवहारहरूले चाहिँ देखाउँछन्, तर बोल्न चाहिँ हामी जान्दैनौँ, हामी सोध्न पनि जान्दैनौँ। त्यस कारणले चाहिँ के महत्त्वपूर्ण छ भन्दाखेरि हामीले चाहिँ सोध्नु जरुरी छ। यस्तो विशेष गरी यस्तो अवस्थामा हुनसक्छ उसले ठिकै छ भन्ला, तपाईँले भन्न नसक्ला, तर हामीले चाहिँ सोध्न खोज्यौँ भने, हामीले राम्रोसँग समय लिएर हामीले बुझायौँ भने होइन, उहाँहरूलाई को हृदयमा मनमा चाहिँ के भएको छ, किन यो भन्दैछु भन्दाखेरि यो व्यक्तिहरू चाहिँ उदासीनतामा पुग्नुभन्दा अगाडि नै हामीले चाहिँ यो कुराहरू घरमै हामीले उसको मानसिक अवस्थालाई, त्यो निराशपना, उदासीनतालाई हामीले चाहिँ खोल्न सक्यो भने त्यो त्यतातिर हामीले अझ अर्को ठुलो सङ्कटमा चाहिँ हामी जानु पर्दैन होइन। यहाँ तलपट्टि लेखिएको छ मनको कुरा भन्ने ठाउँमा सङ्कटमाथि अरू सङ्कट। यदि हामीले यो अवस्थामा चाहिँ हामीले परिवारको मेरो आफ्नै वास्ता गरेन भने अर्को थप सङ्कटहरू सिर्जना हुन सक्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो धनको नाश हुन सक्छ, हाम्रो समयको नाश हुन सक्छ, अनि परिवारका अन्य सदस्यहरूलाई आफैले पनि हामीलाई अरू थप चिन्ताहरू, थप निराशाहरू अनि चिन्ताहरू चाहिँ आउन सक्छ है। यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ है। ओके, म नेक्स्ट स्लाइडमा जान्छु। ओके, यहाँनिर एउटा म तपाईँहरूको माझमा अब यो एउटा भिडियो प्रस्तुत गर्नेछु। यो भिडियो चाहिँ अङ्ग्रेजीमा छ। अनि यो अङ्ग्रेजीमा तपाईँहरूलाई कतिजनालाई चाहिँ बुझ्न गाह्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो बुझ्न गाह्रो भयो भने तपाईँले त्यहाँ हावभावको द्वारा त्यहाँ के भएको छ तपाईँले बुझ्न सक्नुहुनेछ। यस कारणले गर्दाखेरि यो 2 मिनट 13 सेकेन्ड जति छ, त्यस कारण तपाईँले हामी सबै हेर्नेछौँ अनि म तपाईँहरूको माझमा फेरि आउनेछु है।
विजय यदि आएन भने मलाई भन्नु ल।
हिरा सर, तपाईँको ब्याकग्राउन्ड नोइज आइरहेछ।
सबै आउँछ यहाँ मेरो भिडियो। गोरे दाइ नभए अहिले नगर्नुहोस्, मेरोमा प्लम्बिङको काम भयो, ठ्याक्कै माफ गर्नुहोस् है।
आएको छैन सर।
होइन, माफ गर्नुहोस् ल, म रि गरिदिन्छु ल।
हिरा दाजु।
हजुर।
तपाईँले त्यो के अरे यो स्लाइडलाई के अरे मिनिमाइज गर्नुहोस्, अनि त्यस पछाडि त्यो जुन भिडियो त्यसलाई चाहिँ खोल्नु न, स्क्रिनमा ल्याउनु न, अनि मात्र आउँछ।
ए ओके ओके ओके, गरेर मैले
भयो भिडियो होइन, मैले राम्रैसँग हेरेँ, केही शब्दहरू चाहिँ बुझिनँ तर भिडियो चाहिँ राम्रो प्ले भएको थियो। त्यसबाट पनि मैले बुझेको चाहिँ मानिसको जीवनमा सधैँ एकै दिनको चाहिँ हुँदैन, कति कुराहरू चेन्ज हुन्छ जीवनमा, तर त्यो कुरालाई चाहिँ पेनिक नभइकन त्यो कुरालाई चाहिँ एकैचोटि ठुलो सकको रूपमा नलिकन त्यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा अथवा त्यो कुरालाई चाहिँ हामीले लिन सक्यो भने चाहिँ हामी फेरि पुरानो ठाउँमा चाहिँ आउँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ त्यो भिडियोबाट चाहिँ। र अर्को एउटा कुरा चाहिँ दाइले यो पेन्डेमिक अवस्थामा चाहिँ पोजिटिभ कुरा के छ भन्नु पर्दा चाहिँ दाइले पोजिटिभ कुरा निहाल्दै गर्दा मलाई चाहिँ दुई तिनवटा फाइदा चाहिँ भएको छ। एउटा फाइदा चाहिँ अब म चाहिँ प्राय परिवारसँग बस्न प्राय पाउँदैन थियो, दाइले अघि नै भन्दै हुनुहुन्थ्यो। मेरो विचारमा मलाई मात्र होइन तर अलमोस्ट 90% मेरो विचारमा जो काठमाडौँमा बस्नुहुन्छ विशेष गरी मेरो विचारमा विवाहको एउटा सिजनमा पनि यति लामो समय त पक्कै पनि श्रीमतीसँग बस्नु भएन। तपाईँहरू धेरै वर्ष 2 हप्ता बस्नुभयो, त्यो पनि एकदम बडो मुस्किलले बिताउनु भयो होला। तर मेरो विचारमा अहिले चाहिँ प्रशस्त समय चाहिँ परिवारसँग बिताउने मौका परमेश्वरले दिनुभयो अथवा यो पेन्डेमिक यो सिचुएसनले दिनुभयो, एउटा फाइदा त्यो छ। र यो पेन्डेमिक अवस्थामा चाहिँ बेसिकली परिवारसँग बस्ने, उनीहरूको कुराहरू सुन्ने, उनीहरूको केसँग उनीहरू चाहिँ विशेष गरी दैनिक रूपमा चाहिँ केसँग बढी उनीहरू चाहिँ स्ट्रगल गर्दो रहेछ भन्ने कुरा चाहिँ व्यक्तिगत तवरले पनि बुझ्ने मौका, दुईवटा कुरा पनि पाइयो भने स्टडी गर्ने मौका पनि पायो होइन, राम्रो कुरा हो। र त्यो पनि एउटा कुरा। र अर्को एउटा कुरा चाहिँ पेन्डेमिक अवस्थामा विशेष गरी यो अवस्थामा चाहिँ साँच्चैकै साथीहरू चाहिँ कति हुँदो रहेछ, कतिजनाले सम्झिँदो रहेछ भन्ने कुरा पनि थाहा चाहिँ पाउँदैछौँ है। धन्यवाद।
अरू कसै एकजनाको? राजुजी।
हजुर, हेरौँ, साँच्चै नै विकासजीले चाहिँ राम्रै कुरा चाहिँ लिनुभएको छ। साँच्चै यो समयमा चाहिँ हामीले परिवारलाई साथ दिने, उहाँले एउटा कुरा मिठो भन्नुभयो कि बिहा गर्ने बेलासम्म चाहिँ हामी आफ्नो फ्यामिलीसँग चाहिँ समय बिताउँदैन, तर यो अहिले जुन लकडाउनले चाहिँ जुन यो समय परिवारसँग जुटाएको छ, साह्रै खुसी, एक त डर त छ सबैसँगै, तर एउटा खुसीको कुरा के छ भन्दाखेरि हामी परिवारसँग चाहिँ यति रमाइलो समय चाहिँ कहिले नै बिताउन पाएको छैन। यसको लागि हामीलाई भोज भटेरी चाहिन्छ, एउटा के सेलिब्रेसनहरू चाहिन्छ, तर अहिले चाहिँ हामीलाई त्यो चाहिँदैन। अघि तपाईँले यो पुरै कुरामा पनि भन्नुभयो, यो समय चाहिँ हामीले यदि परिवारको एकअर्काको कुरा सुनेन भने तपाईँले जुन भिडियो देखाउनु भयो त्यो तपाईँले बुझाउनु भयो, त्यस्तै नै हुन्छ हाम्रो जीवन। किनभने हामी यही बेला नै हामी एकअर्कालाई साथ गर्दैनौँ, एकअर्कालाई ईर्ष्या गर्छौँ, एकअर्कामा छर्किने काम भयो भने कोरोनाभन्दा खतरा रोग चाहिँ यो लाग्छ हामीलाई, होइन र? मलाई लागेको कुरा अहिले हामी पनि लकडाउनमा छ सबैजना, हामी पनि बिहान उठ्यो काम गर्न हतार हुन्छ हामीलाई, काममा जान हतार हुन्छ, घरमा आयो थकानले सुत्न हतार हुन्छ, खान हतार हुन्छ, जे पाए त्यही खान्छौँ। अहिले हाम्रो पारिवारिक सम्बन्ध मात्र होइन कि हाम्रो स्वास्थ्य पनि राम्रो भइरहेको छ, किन हामी बाहिरको खानेकुराहरू खाँदैनौँ होइन, त्यसले पनि हामीलाई फुड पोइजनहरू पनि हुँदैन। र दोस्रो यो बाइबल पढ्ने एकदम राम्रो समय पनि भएको छ। जस्तै म अब एउटा सानो आशिषको कुरा नै भन्छु, म चाहिँ अहिले यो जुन एनसिएलए भोइस प्याक दिएको कारणले मेरो ससुरालीको मेरो सासूमा हुनुहुन्छ, मेरो सालो भाइ, मेरो छोरा, मेरो उता छोरी हुनुहुन्छ उता, यता हामी श्रीमान श्रीमती बसेर हामी चाहिँ मोबाइलबाट नै बाइबल अध्ययनहरू चाहिँ हामीले सुचारू गर्न पाए, बाइबल पढ्न पाए, एकअर्कालाई बुझ्न पाए, वास्ता गर्न पाए, होइन। र अघि विकासजीले भन्नुभयो यो समयमा कति साथीले हामीलाई वास्ता गर्छ, त्यो पनि हामीले चाहिँ बुझ्न पाए कि। यो समयको लागि चाहिँ म धन्यवाद
भन्छु। हुन्छ, धन्यवाद। विकासले अघि न रेज गरेको क्वेसन चाहिँ म आफै पनि त्यसमा परेको, कतिजना साथीहरू चाहिँ हुँदो रहेछ भनेर। तर त्यो चाहिँ खासमा हामीलाई स्वाभाविक रूपले यस्तो अवस्थामा चाहिँ आउँछ। तर अर्को कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने सबै मान्छेहरू चाहिँ यस्तो सङ्कटको बेलामा, यस्तो गाह्रो परिस्थितिमा चाहिँ आफ्नो सुरक्षा, परिवारको सुरक्षाको लागि चाहिँ उनीहरूले ध्यान केन्द्रित गर्ने भएको कारणले गर्दाखेरि कतिचोटि हाम्रो मनले चाहे तापनि हामीले उहाँहरूलाई सम्पर्क गर्न सक्दैनौँ, हामी फोनहरू गर्न सक्दैनौँ, हामी कुरा गर्न सक्दैनौँ। कतिजना परिवारलाई पनि हामीलाई गाह्रो छ, किनभने हाम्रो ध्यान चाहिँ म अनि मेरो परिवारलाई हामी आफै चाहिँ कसरी सुरक्षित बस्ने, कसरी चाहिँ हामी यो कुराबाट जोगिने भन्ने हाम्रो मनमा, हाम्रो मनस्थितिमा चाहिँ एकदमै त्यो गहिरोसँग बसेको कारणले गर्दाखेरि चाहिँ हामी त्यति धेरै एक्टिभ हुन सक्दैनौँ, त्यति धेरै हामी एकले अर्कालाई हामी सम्पर्क गर्न हामी सक्दैनौँ। अनि यो चाहिँ यस्तो अवस्थामा चाहिँ सामान्य कुरा हो है। त्यस कारणले हामीले कुनै व्यक्तिले मलाई फोन गरेन, सम्पर्क गरेन भनेर हामीले चाहिँ धेरै त्यो सानो मन अनि खिन्न मन बनाएर बसिरहन आवश्यक छैन। हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई पार्टिसिपेन्टको लागि। मैले यो सङ्कटको, महामारीको सङ्कटको अवस्थाको बारेमा मैले त्यति धेरै राम्रो कुराहरू मैले त्यति धेरै भनिरहनु पर्दैन, होइन। तपाईँहरूले कतिजनाले परिवारसँगको समय बिताउने कुराहरू, घरमा सँगसँगै खाना पकाएर खाने कुराहरू, घर सफा गर्ने कुराहरू, के छ कसो छ भन्ने कुराहरू सोधेर तपाईँले परिवारको एउटा आत्मीयतालाई एउटा नयाँपन तपाईँले दिइराख्नु भएको छ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। विशेष गरी नेपालको जस्तो देशमा बिहान छोरा मान्छे बिहान उठ्छ अनि बेलुका मात्रै आउँछ, अनि घरको जिम्मेवारीहरूमा चाहिँ प्रायः जस्तो केटा मान्छेहरू चाहिँ आफ्नो परिवारमा आमा बुवालाई, श्रीमतीलाई त्यति सहायता गर्ने खास चलन छैन। तर यो कुराले हामीलाई चाहिँ एउटा नयाँ कुरा सिकाएको छ। अनि त्यो साथसाथै हामीले अझै मेहनत गर्ने पनि कुरा सिकाएको छ। धेरै मान्छेहरू खेती गर्न थालेको छ। यहाँ मेरो छिमेकीमा कति वर्षदेखि बाँझो जमिन थियो, अनि त्यहाँ खनेर अहिले उहाँले के लगाउन थाल्नु भएको छ। अनि मानिसहरूमा एक प्रकारको नयाँ प्रकारको सोच आएको छ, नयाँ प्रकारको विचार आएको छ। हामीलाई यो सामाजिक दूरी कायम गर्ने, हात धुने कुराहरू, धेरै नयाँ कुरा पनि हामीले सिकेका छौँ। राम्रो पक्षहरू पनि आएको छ, डर पनि आएको छ। साथसाथै हामीलाई परमेश्वरले हामीलाई नयाँ प्रकारले सोच्नलाई, विचार गर्नलाई, त्यो क्षमतालाई चलाउनलाई, होइन। कतिजनाले त एकदमै धेरै नयाँ क्रिएटिभहरू गर्नुभएको छ, कति भिडियो बनाउने कामहरू गरिरहेका छन्, कति लेख्ने काम गरिरहेका छन्, एकदमै ठुलो प्रकारको गरिरहेका छन्, कतिजना गीत गाउने धेरै कुराहरू छन्, कतिजनाले क्याम्पहरू गर्ने, यो मिडियाबाटै प्रोग्रामहरू गर्ने धेरै कुराहरू गरिरहेका छन्। यसमा भनेर साध्य छैन, तपाईँहरू आफैले पनि मनन गर्नुहोस्, विचार गर्नुहोस्, होइन। यो साँच्चीकै सङ्कटको अवस्थामा चाहिँ मेरो जीवनमा मैले चाहिँ के कुरा चाहिँ नयाँ सिकेँ त, मेरो लागि चाहिँ यसले चाहिँ के नयाँ कुरा ल्यायो त, मेरो परिवारमा यो यो कुरा ल्यायो, अनि मेरो आफ्नै जीवनमा चाहिँ के नयाँ कुरा ल्यायो त, तपाईँहरू मैले विचार गर्न सक्छौँ। अनि यो कुरालाई तपाईँले लेख्नुभयो भने त्यो कुरा चाहिँ भोलि गएर तपाईँले चाहिँ यो केही समयपछि चाहिँ यो भुइँचालो जस्तै हामी बिर्सिन्छौँ, तर यो तपाईँले सिकेको कुरा चाहिँ सधैँभरि रहन्छ। हुन्छ, ढिलो नगरिकन म अर्को स्लाइडमा जानेछु। यहाँनिर छ है। यो चाहिँ अङ्ग्रेजीमा छ, म तपाईँहरूलाई सरर बुझाइदिन्छु मात्रै। हामीलाई डर छ, हाम्रो गाह्रो अवस्था छ, हामीलाई चिन्ता छ, होइन। तपाईँ आफ्नोलाई मात्रै विचार नगर्नुहोस्। जो मान्छेलाई दैनिक ज्याला गरेर खाने मान्छेहरू छ, जो मान्छेहरूलाई रुपियाँ पैसा छैन, बस्ने ठाउँ छैन, होइन, खानेकुराहरू छैन, त्यो व्यक्तिहरूको बारेमा नै एकपल्ट विचार गर्नुहोस् ल। यो भन्दै गर्दाखेरि अनि यो समयमा तपाईँ र मेरो हामी सामाजिक दूरी कायम गरिरहेछौँ, अनि संसारभरि यो कोरोना फैलिरहेको छ। यो अवस्थामा एकछिन आफैले विचार गर्नुहोस् ल। एकछिन म चाहिँ विश्वासमा अनि साहसमा चाहिँ यो महामारीमा म कहाँ उभिरहेको छु, विचार मात्रै गर्नुहोस् ल एकछिन। एउटा पहिलो प्रश्न, यो महामारीको अवस्थामा मेरो विश्वासमा, मेरो साहसमा म कहाँ उभिरहेको छु है। दोस्रोमा, यो महामारीको कारणले गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा अनि मेरो परिवारलाई कस्तो खाले प्रभाव परेको छ। यो महामारीको कारणले गर्दाखेरि मेरो व्यक्तिगत जीवनमा, मेरो परिवारमा कस्तो खाले प्रभाव परेको छ। तेस्रोमा छ, अनि यो महामारीको कारणले गर्दाखेरि मेरो भावनामा, मेरो आत्मिक क्षेत्रमा यसले कस्तो खाले असर पारिरहेको छ, कस्तो खाले प्रभाव पारिरहेको छ। महामारीको अवस्थाले मेरो व्यक्तिगत भावनामा, भावना चाहिँ मन, विचार, सोचमा हैन, चिन्तनमा अनि मेरो आत्मिक क्षेत्रमा चाहिँ कस्तो खाले प्रभाव पारिरहेको छ। अनि चौथो छ, यो रातोमा चिन्ह लगाएको छु, के ती भावनाहरूलाई, ती असरहरूलाई मैले साँच्चीकै बुझेको छु कि, मैले चिनेको छु कि त्यसलाई मैले चिनेर पनि मैले दबाएर राखेको छु, थिचेर राखेको छु। उत्तर दिनु पर्दैन, तपाईँहरू आफैले एकछिन सोच्नुहोस्। यदि यी माथिका प्रश्नहरूमा हैन, मेरो विश्वासमा, मेरो साहसमा म कहाँ उभिरहेको छु, तपाईँ सकारात्मकतिर हुनुहुन्छ भने एकदम राम्रो छ। तपाईँ डर, चिन्ता, फिक्रीले त्यसलाई चाहिँ थिचिराखेको छ भने तपाईँले त्यसलाई चाहिँ पुनर्जागृत गरेर त्यसलाई चाहिँ तपाईँले आँट अनि भरोसामा चाहिँ कसरी परिणत गर्न सकिन्छ त्यो विचार गर्नुहोस् त्यसमा। अनि मेरो व्यक्तिगत जीवनमा अनि परिवारमा यो कोरोनाले कस्तो खाले प्रभाव पारिरहेको छ, त्यो प्रभावलाई न्यूनीकरण गरेर मेरो मन, विचार, मेरो मानसिक अवस्थालाई कसरी चाहिँ म सजिलोसँग ती कुराहरूलाई स्वीकारेर, अघि हामीले भिडियोमा हेरे जस्तै त्यो परिस्थितिलाई स्वीकार गरेर हामी नयाँमा जान सक्छौँ। अनि मेरो भावना अनि मेरो आत्मिक क्षेत्रमा चाहिँ मैले यो समस्या आइरहेको छ भने यो कोरोनाको कारणले गर्दा अब मैले के गर्नु पर्यो, तपाईँले आफूले विचार मात्र गर्नुहोस्। अनि त्यसपछि ती कुराहरूलाई, त्यो भावनाहरूलाई, त्यो चिन्ताहरूलाई, त्यो फिक्रीहरूलाई मैले साँच्चैकै चिनेको छ कि छैन है, यो कुराहरू विचार गर्नुहोस्। दुईजनालाई एकदमै छोटो मात्र मौका दिन्छु, किनभने समय चाहिँ धेरै दौडिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको केही छ यो प्रश्नहरूमा, केही भन्ने मन छ?
हात उठाउन सक्नुहुन्छ, म अनि दिन सक्छु तपाईँहरूलाई।
एकदम छोटो, तपाईँले आफैले निहाल्नु भएको छ आफ्नो भावना, मनलाई, विचारलाई, कि नाटक चाहिँ गर्न मिल्दैन है, मलाई सबै ठिकै छ भनेर त्यो भावनाहरूलाई, त्यो इमोसनहरूलाई तपाईँले बन्द गरिराख्नु भयो भने त्यो कुनै न कुनै समयमा फेरि त्यो निस्किन्छ, त्यो पड्किने सम्भावना धेरै रहन्छ। त्यस कारणले तपाईँले भन्नु पर्दैन, यदि छैन भनेदेखि, यदि ठिक छ भने पनि तपाईँले भन्नु चाहिँ पर्दैन। यदि तपाईँहरू कसैलाई चाहिँ बाँड्ने मन छ भने अहिले मौका छ मात्रै भन्न खोजेको हो, हुन्छ? ल, ओके, हामी सबैजना ठिक छौँ जस्तो मलाई लाग्छ, त्यस कारणले ढिलो नगरिकन हुन्छ। अब नेक्स्टमा चाहिँ हामी चाहिँ विभिन्न आफ्नो आफ्नो ग्रुपमा चाहिँ हामी जानेछौँ है। अनि यदि तपाईँहरूको कोठामा 3जना 4जना छ भने पनि ठिकै छ। अनि हामी यहाँ जम्मा कति 33-30 जना जति हामी अहिले रहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले 4जनाको समूह बनाएर, 4जनाको समूह बनाएर हामीले ग्रुपमा हामी छलफल गर्नेछौँ। ल, म तपाईँलाई एकछिनमा यहाँ दुईटा ग्रुप ए र ग्रुप बी को प्रश्नहरू पठाउनेछु। म तपाईँलाई राम्रोसँग बताइदिन्छु हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, हुन्छ? ओके, विजय भाइले अहिले यो ग्रुप छुटाउँदै गर्दाखेरि म तपाईँलाई बताइदिनेछु। यो ग्रुप तपाईँहरू ग्रुप छुटिसक्नु भइसकेपछि ग्रुप ए को प्रश्नहरू लिनु भएन हुन्छ, ग्रुप बी को प्रश्नहरू लिनु भएन हुन्छ। तपाईँहरूले यसलाई आफ्नो मोबाइल फोनले अथवा तपाईँले कपीमा तपाईँले नेपालीमा सार्न सक्नुहुन्छ। अनि जुन ग्रुपमा तपाईँहरू जानुहुनेछ अनि त्यहाँ तपाईँहरूले एकजना अगुवा छान्नुहोस् अनि धेरै लामो नबोल्नुहोस् ल, तपाईँको आफ्नो कुरा चाहिँ गर्नुहोस् अनि त्यहाँबाट अर्को व्यक्तिलाई नै पालो दिनुहोस्, किनभने समय धेरै भएको कारणले सायद हामी 10 मिनट मात्रै गर्छौँ। अनि 10 मिनटपछि हामी फिर्ता आएर हामी केही समय कुरा गर्नेछौँ। अनि त्यही अनुसारले हामी यो आजको प्रोग्रामलाई हामी सिद्ध्याउने कोसिस गर्नेछौँ। हुन्छ, बुझ्नुभयो है? हाम्रो इजिकेल विजय भाइले तपाईँहरूलाई ग्रुपमा चाहिँ यो छुट्याइदिनुहुन्छ है। तपाईँ कुन ग्रुपमा पर्छ मलाई पनि थाहा छैन। अनि त्यो ग्रुपमा चाहिँ तपाईँहरूले एकजना अगुवा छान्नुहोस् अनि त्यो अगुवाले तपाईँले सोध्नुहोस् है तपाईँको ग्रुपका सदस्यहरूलाई, तपाईँहरूले ग्रुप ए को प्रश्न लिनु भएन हुन्छ अनि ग्रुप बी को प्रश्न लिनु भएन हुन्छ, जुन लिए पनि फरक पर्दैन। यो छलफल चाहिँ हामी गर्नेछौँ अनि हामी 10 मिनटपछि हामी फिर्ता आउनेछौँ। हुन्छ विजय भाइ?
म म्यानुअली गर्छु सर होइन। हामी अब 30जना छौँ भने एउटा ग्रुपमा कतिजना राखौँ?
हजुर, 4जना राख्यो भने राम्रो होला होइन, अनि छिटो हुन्छ।
ओके, 4जना भनेपछि एउटा ग्रुपमा 4जना, 4देखि 5जना ठिक छ कि
नभए पाँचजना पनि ठिक छ।
3देखि 4, 3देखि 4 राख्छु ल।
ओके हुन्छ ल,
म अटोमेटिकल्ली बनाइदिन्छु, जतिजना पढ्नुहुन्छ आफआफैले एउटा लिडर छानेर सल्लाह गर्नुहोस्।
लिडर छानेर हजुर ओके हुन्छ।
ओके, कति मिनट भन्नुभयो?
अनि 10 मिनटपछि आउनुहोस् न फिर्ता।
ओके, 10 मिनट, 10 मिनट।
विजय भाइ त्यो उयो भनिदिनु पर्छ कि हामीले
यो सबैले लेखिसक्नुभयो है?
ग्रुप आयो कि?
सबैले त्यहाँनिर एक्सेप्ट गरिदिन सक्नुहुन्छ।
मलाई आएन विजय, एकपल्ट फेरि पठाइदिउँ त,
एकछिन यो सार्दैछ सर।
नभए फोटो खिच्न भएन हुन्छ।
तपाईँले त्यो गरिदिनुहुन्छ, एकचोटि स्क्रिन सेयर अफ गरिदिनु।
ए ल ओके, यो सार्दै हुनुहुन्छ कि फेरि?
त्यहाँ जोइन, त्यहाँनिर एउटा अप्सन आउँछ, जोइन गर्नु न।
हेलो हेलो विजय,
हजुर,
हामीले ग्रुप कुन लिने भनेर कसरी गर्ने नि अनि?
होइन तपाईँले छान्नुहोस् न, त्यो फोटो खिच्नुहोस् न होइन, फोटो खिच्नुहोस् अनि त्यहाँबाट स्क्रिनसट लिनुहोस् होइन,
हजुर, होइन, मैले भन्नु खोजेको अब हामी त ग्रुपमा डिभाइड हुन्छौँ, ग्रुपमा डिभाइड भएपछि यो ग्रुप यो उसले चाहिँ यो छानेको छ भनेर कसरी थाहा हुन्छ?
अनि तपाईँले डिसाइड गर्नुहोस् न ग्रुपमा।
होइन, जस्तो ए ग्रुप छानेको ए ग्रुप छानेकोहरू एउटामा पर्नु पर्यो भन्नु खोजेको कि। अब कसैले बी छानेको छ, कसैले ए छानेको छ भने त क्वेसनिङ त छुट्टिन्छ।
ए त्यो छुट्टिन्छ, ठिकै छ।
मैले त्यही भन्नु खोजेको।
यदि समय छ भने बी ग्रुप पनि गर्न सकिन्छ, तर जुन मध्ये आफूलाई जुन चाहिँ कम्फर्टेबल लाग्छ त्यो गर्नुहोस् भनेको।
ए, हजुर, हुन्छ हुन्छ, मैले क्वेसनै सार्न सकेको छैन।
त्यहाँनिर सबैजना छिरिसक्नु भयो हो, त्यो त्यहाँनिर एउटा अप्सन आउँछ, त्यहाँ भित्र जान सक्नुहुन्छ।
अनि त्यो क्वेसन त्यहाँ पाउँछ हामीले?
अघि खिच्नु भएन
मैले खिचेकै छैन, म त यहाँ लेखिरहेको छु।
र सबैजना आफ्नो ग्रुपमा गइसक्नु भएको छ। त्यहाँनिर एउटा जोइन ग्रुप आउँछ, जोइन ग्रुप गर्नुहोस्।
ल।
8 मिनट बाँकी छ, मैले 10 मिनट गरेको थिएँ। हिरा सरलाई आएन?
मलाई आएको थियो, मैले खोइ के भएछ, एकपल्ट फेरि पठाइदिउँ न।
जानु न, तपाईँ केमा हुनुहुन्छ भन्दाखेरि रुम 3 मा हुनुहुन्छ।
त्यो रुम 3मा जाने ठाउँ चाहिँ आएन मलाई, कतातिर कहाँबाट जान्छ
होइन, त्यहाँनिर एउटा अप्सन आइरहेको हुन्छ, हेर्नुहोस् त स्क्रिनमा। रुथ मगर अनि कमलाजी तपाईँहरू पनि जानुहोस्, अरू सबै गइसक्नुभयो। मनोज दानियलजी तपाईँ पनि जानुहोस्।
त्यो अघि आएको थियो विजय मलाई, अनि तर त्यो कतातिर गएछ मैले त्यो भेटिएन त्यो ग्रुप।
ल,
दाइ, एकचोटि मलाई पनि गरिदिनुहोस् न फेरि।
ओके,
विजय मलाई पनि एकपल्ट गरिदिउँ त,
मैले गरेँ सर, हेर्नु त
कहाँ आउँछ त्यो?
त्यो स्क्रिनमा आउँछ। रुथ मगर तपाईँ कुनमा हुनुहुन्छ भन्दाखेरि पख्नु है, तपाईँहरूको त्यहाँनिर स्क्रिनमा आउँछ। अनि
मलाई मेरो स्क्रिनमा आएन।
रुथ मगर आउँछ, मैले तपाईँले not join गर्दै हुनुहुन्छ।
अँ, मेरो त्यो सरी।
त्यहाँ जोइन रुम भन्ने आउँछ।
ए जोइन the group, okay okay okay, ल ल बुझेँ बुझेँ।
रुथ मगर तपाईँ कुनमा हुनुहुन्छ? तपाईँ आएन त्यहाँनिर?
दाइ आएको थियो, मेरो मिस्टेक भयो दाइ, सरी।
ए Ruth Magar, Ruth Magar, Ruth Ruth Ruth, okay Ruth, Ruth कुनमा हुनुहुन्छ? रुथ नै देखिनँ मैले। पख्नु ल, तपाईँको RUTH छ है?
हजुर।
RUTH, ए not join. ल तपाईँलाई मैले कतिमा राखिदिउँ? 8 7मा 6मा राखिदिन्छु। ल जानु त्यहाँ एक्सेप्ट गर्नु त। आयो? कमलाजी? कमलाजी, हेलो।
हो।
कमलाजी एक्सेप्ट गरिदिनुहोस् न। साहनाजी एक्सेप्ट गर्नुहोस् त।
परमेश्वरले यो महामारीद्वारा मलाई के भनिराख्नु भएको छ हैन? What God is telling me in this pandemic भनेपछि के चाहिँ भनिराख्नु भएको छ? एक एकजना गरी भनौँ ल, कसले भन्ने?
हुँदैछ दाइ, हुँदैछ।
लास्ट क्वेसन हाम्रो।
ए ल ठिक छ।
परमेश्वरले तयारी हुनु भन्दै हुनुहुन्छ होइन?
हुँदैछ आन्टी?
मेरो अलिक गरिरहेको छु।
ओके।
समयको रूपमा यसलाई लिएर चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ निकै नै मूलभूत कुरा हुन आउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा विश्वासमै उभिने र विश्वासकै बारेमा मानिसहरूलाई साहस र उत्साह दिने कुरा प्रमुख रूपमा उभिन आउँछ जस्तो लाग्छ।
हजुर, एकदमै राम्रो, एकदमै धन्यवाद तपाईँलाई। अर्को तपाईँहरू अरू कसैलाई यसबारेमा के भन्नु मन लाग्छ भने भन्नु होला है, नभए उहाँको एन्सर सायद एकदमै राम्रो आइसक्यो होला।
लास्टको क्वेसनको एन्सर तपाईँले दिनु।
हजुर हजुर, परमेश्वरले यो महामारीद्वारा मलाई के भनिरहनु भएको छ, यो पनि माथिकोसँग रिलेट हुन खोज्छ होइन। अब यो महामारी हामीले भोग्दै गर्दाखेरि महिना दिन हामी यसरी बसिराख्दाखेरि हामीले महसुस गर्ने कुरा भनेको हामी मानिस जाति आफै
बलियो हुनुपर्छ, साहसी हुनुपर्छ र प्रभुसँगको एकदम सम्बन्धलाई हामी एकदम नजिकबाट चाहिँ लिइरहेको जस्तो खालको चाहिँ महसुस चाहिँ मलाई भइरहेको छ।
अरू समय छैन, बोलिहालौँ ल। मैले जसलाई बोल्न मन लाग्छ भनिहाल्नुपर्छ।
ए हुन्छ, म भन्न चाहन्छु।
ओके, भनौँ भनौँ।
म चाहिँ यो अवस्थामा कस्तो जगको निर्माण भन्दाखेरि विश्वास भएको कारण एउटा विश्वासको जग पनि एउटा हाम्रो लागि एउटा माध्यम भएको छ।
Achan Raiji, hello, mic on, mute on, सुन्दै हुनुहुन्छ?
हजुर।
ए, मैले सानो सानो ग्रुपमा डिभाइड गरिदिएको थिएँ, उहाँहरू ग्रुपमा हुनुहुन्छ। सकिन लाग्यो समय, अब एकछिन पर्खिनुहोस् ल।
ल,
एकछिन पर्खिनुहोस्, उहाँहरू आउँदै हुनुहुन्छ, अब सकिन लाग्यो। हुँदैछ कुराकानी हुँदैछ? विजय, आमोस ओके ओके, ल सकिन लाग्यो होला नि त टाइम अब, होइन?
हुँदैछ। सकिन
म सबैमा चेक गर्दैछु क्या, सबैमा छिर्दैछु। ठिक छ ठिक छ, ल म गएँ है त। सबैजनालाई welcome back.
ल सकिहाल्यो, हामी त डिस्कसन गर्न सकेनौँ त।
एउटा क्वेसन पनि कम्प्लिट भएन त हाम्रो त। कति
हामी त एउटै क्वेसनमा डिस्कस गऱ्यौँ,
एउटामै हाम्रो भइरहेको थियो।
हाम्रो पनि एउटै क्वेसनमै डिस्कस सकियो।
ठिकै छ, पहिलो दिन
भएन जस्तो छ।
क्वेसन रिड भयो
हाम्रो जस्तो लाग्यो। तर
क्वेसन चाहिँ 8वटा थियो, टाइम चाहिँ अलिक थोरै भयो।
क्वेसन 8वटा होइन, क्वेसन चाहिँ चारवटा कि तीनटा मात्रै होला होइन। हामीले ग्रुप ए कि ग्रुप बी छुट्याउनु लिएन भनेर भनेको थियौँ। ल एनिवे ठिकै छ, जति सक्नुभयो ठिकै छ। अनि क्वेसन्सहरू मलाई जहाँसम्म लाग्छ तपाईँहरू एकदमै इन्गेज हुनुभयो यसमा। अनि हामीले पनि सबै चाहिँ भ्याएनौँ, किनभने त्यो अलिक छोटो समय भयो, टाइम गइसकेको कारणले मलाई कन्सर्न भयो। त्यस कारणले गर्दाखेरि पछि फेरि कुनै समयमा यो विषयहरूमा, यही प्रश्नहरूमा हामी समय दोस्रोचोटि सायद हामी छलफल गर्न सक्छौँ। तपाईँहरूले यो जति सक्नुभयो, जुनै प्रश्न सक्नुभयो, एउटा मात्रै सक्नुभयो भने पनि तपाईँहरूको फिडब्याक चाहिँ म अलिकति सुन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो? अलिक छिटो छिटो गर्नुपर्छ ल।
ल टिम लिडरहरूले भन्नुहोस् है, अलिक टाइम सेभ होला।
विजय भाइ मसँग को थियो? म त एक्लै लेखिरहेको।
म भनौँ?
भन्नु भन्नु।
म सर र सबलाई
दाइ एकैछिन ल, म सबैलाई अनम्युट गरेर तपाईँलाई अनम्युट गर्छु ल। सबैलाई म्युट अल गरेर तपाईँलाई अनम्युट गर्छु। हुन्छ दाइ, भन्नुहोस् न।
हामीले चाहिँ ग्रुप ए को क्वेसन्सहरू गऱ्यौँ अनि यसमा चाहिँ हामीले के पत्ता, लरेन्स छेत्री, नवीन महर्जन र म थिएँ। अनि यसमा चाहिँ हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि हामीले वरिपरि चाहिँ प्रायः जसो चाहिँ नेगेटिभ कुराहरू चाहिँ सुनिरहेछौँ होइन, यस्तो भयो अरे, उस्तो भयो अरे, यता यस्तो भयो अरे, यो कुराहरू सुनिरहेका छौँ र प्राय क्रिस्चियन बाहेक अरू मानिसहरूले चाहिँ अब नेगेटिभै कुराहरू बोलिरहेको कुराहरू सुन्यौँ र अत्तालिएको मान्छेहरू अत्तालिएको है, अत्तालिएर त्यो सबै ग्यासहरू त्यो गरेको के केहरू हामीले देख्यौँ। अनि एउटा सौन्दर्य पनि हामीले राम्रो देख्यौँ नेचुरली है, हामीले यो इन्भाइरोमेन्ट राम्रो देख्यौँ। अनि हामीले चाहिँ एउटा एज अ क्रिस्चियन भएको कारणले चाहिँ एउटा फाउन्डेसन चाहिँ एउटा परिवारको, हामी तिनैजनाको चाहिँ एउटा परिवारको फाउन्डेसन चाहिँ एकदम बलियो भएको कुराहरू चाहिँ हामीले पत्ता लाग्यौँ। र यो महामारीमा चाहिँ परमेश्वरले के बोल्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जुन कुरा हामीले चाहिँ यो महामारीभन्दा अगाडि हामीले गरिरहेको थिएनौँ होइन, जुन कुरा चाहिँ हामीले एउटा छोडिरहेका थियौँ गर्नुपर्ने तर गरिरहेको थिएनौँ, यो महामारीमा चाहिँ परमेश्वरले त्यो कुराहरूलाई चाहिँ भरपाई गर्ने कुरा चाहिँ हामीले चाहिँ मौका पाइरहेका छौँ। त्यो नगरेको कुराहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ र विभिन्न इक्जाम्पलहरू थियो, तर म समयको कारणले म यति नै भन्न चाहन्छु। धन्यवाद।
अरू कसैको छ यसमा? समय चाहिँ दौडिरहेछ, एकजनालाई छोटो दिन्छ, 1 मिनट।
ओके,
म भनौँ?
हुन्छ।
आशिष राई। हजुर।
Go ahead, Ashish.
म के सुनिरहेको छु, के हेरिरहेको छु, के बोलिरहेको छु भन्ने सम्बन्धमा अघि म फर्स्टकोमा पनि जोड्न चाहन्छु। अनि हामीले यो एउटा क्वेसनमा डिस्कस गऱ्यौँ। अनि जसै महेन्द्रजीले भन्दै हुनुहुन्थ्यो यो बेला चाहिँ अनि यो जग निर्माणसँग पनि सम्बन्धित छ, यो बेला चाहिँ हामी परमेश्वरमा नजिक हुन अझै पाएको छौँ अथवा हामीलाई अझै एनालाइज गर्दै परमेश्वरमा अझै अगाडि बढिरहेका छौँ, सङ्गति गर्ने मौका भएको छ भन्दै हुनुहुन्थ्यो। अनि मेरो चाहिँ के विचार छ भन्दाखेरि जसै सुन्ने कुरामा हेर्नेमा हामीले अघि हाम्रो दाजुले भन्नुभयो जस्तै यही कोरोना सम्बन्धी नै सुनिरहेका छौँ क्या, अनि त्रासहरू भइरहेको छ, अनि फेसबुकमा मान्छेले स्ट्याटस घन्टौँ घन्टामा लेखिरहेको छ, यतिजना थप्यो यतिजना थप्यो, हाम्रो दिमागमा त्यो मात्र घुमिरहेको छ। अनि बोल्ने कुरामा नि ल अब कोरोनाले त सबलाई खत्तम पार्ने भयो, एउटा हामी मानिसको एउटा नेचर जस्तो त्यो देखिरहेको छ। तर फ्याक्टमा हामीले डाटा हेर्ने हो भने 86% त निको भइरहेको छ, अनि त्यसमध्येमा बाँकीहरू चाहिँ मात्र मृत्यु भइरहेको त्यो कन्ट्रीको त्यो कुरा पनि छ। अनि त्यो कुरा हेर्नेको सो पोजिटिभ साइडमा त्यो ब्राइट साइडमा हेर्ने कुरा पनि जीवनमा गर्नुपर्ने हो कि अहिलेको करेन्ट सिनारीमा भन्ने चाहिँ मलाई लागिरहेको छ। किन भन्दाखेरि म पनि फर्स्ट फर्स्टमा चाहिँ यही कुराहरू सुन्थेँ, अनि कसरी फेरि पोलिटिक्स पनि अहिले फेरि आफ्नै ठाउँमा दौडिरहेको छ, युएस र चाइनाको एग्रेसनहरू तपाईँ हेर्न सक्नुहुन्छ। त्यो कुराले गर्दाखेरि एउटा नेगेटिभ साइडहरू मात्र सुन्ने नै हेर्ने भन्दा पनि पोजिटिभ साइडमा पनि धेरै कुरा छन् है, त्यो पनि हेर्ने हो भन्ने कुरा चाहिँ मैले चाहिँ फिल गरिरहेको छु। अनि हाम्रो जग निर्माण चाहिँ अभियसली हाम्रो ख्रिस्टमै जग निर्माण हुनुपर्दछ। अनि त्यसबाहेकको पनि प्र्याक्टिकल कुराहरू चाहिँ धेरै कुराहरू छन्। अघि दाइले पनि भन्नुभयो होइन, पोजिटिभ साइडमा जाने कुराहरू, अनि फेरि अरूको बारेमा मात्र सोच्ने होइन, फर्स्टमा त आफूबाट सुरु हुनु पऱ्यो, आफू कस्तो साइकोलोजिकल्ली पनि इमोसनली हरेक कुरामा कस्तो अवस्थामा आफू गइरहेछ, यो समयमा चाहिँ आफूलाई पनि एनालाइज गर्ने एउटा कुरा हो जस्तो चाहिँ मलाई लागेको छ। हजुर, धन्यवाद।
समयको सीमितताको कारणले गर्दा सबैले बोल्नु पाउनुहुन्न होला, तर तपाईँले विचार गर्नुहोस्। अघि हाम्रो आशिष भाइले अनि दुईजना आशिष नै हो भनेअनुसार यसमा चाहिँ तपाईँहरूले प्रायः जस्तो आफैलाई हेरिरहनु भएको छ, अनि बाइबलको कुरालाई हेरिरहनु भएको छ, अनि कोरोना हेरिरहनु भएको छ। अनि म तपाईँलाई अर्को एउटा प्रश्न चाहिँ यहाँ सोध्न चाहन्छु कि साँच्चीकै मैले कोरोनालाई मात्रै हेरिरहेको छु कि कोरोना मात्रै सुनिरहेको छु कि त्यसको बारेमा मात्रै बोलिरहेको छु, म आफैभित्र चाहिँ म भित्रको मानिलिनु, म भित्रको हिरालाई चाहिँ मैले के सुनिरहेको छु, के हेरिरहेको छु, के बोलिरहेको छु, के यो अवस्थामा मेरो मन, मेरो विचार, मेरो आत्मिक क्षेत्र स्वास्थ्य छ? मलाई कोरोना नभए तापनि स्वास्थ्य छ त यो सङ्कटको अवस्थामा? प्रश्नको उत्तर दिनु पर्दैन, तर तपाईँले मनन मात्रै गर्नुहोस्। ल ल, हामी सायद बी ग्रुपमा हामी अहिले जाँदैन सायद। हजुर, कसले के भन्दै हुनुहुन्छ?
गीता श्रेष्ठजी बोल्ने भनेर अघि हात उठा जस्तो लाग्यो।
ल छ भने बोल्नुहोस् न है। ल एकछिन समय दिन सक्छु।
सरी दाइ।
होइन, अब हामीले ग्रुप एमा हामीले डिस्कसन गरेको थियो अनि सबै कुराहरू त आइसक्यो नै। अनि हामीले हरेक दिन के देखिरहेको छ, के सुनिरहेको छ भन्दाखेरि अब अहिलेको सिचुएसन अनुसार त यही भाइरसै हो होइन। अनि यो समयमा चाहिँ हामीले डिस्कस गरेको कुराहरू चाहिँ सेल्फ प्रोटेक्सनको कुराहरू भयो, अनि आत्मविश्वासको कुराहरू भयो, अनि स्पिरिचुअल ग्रोथ, अनि एकअर्कालाई उत्साह दिने, यस्तै कुराहरूको बारेमा चाहिँ हामीले डिस्कसन गरेका थियौँ। अनि अब कुराहरू त अघि नै आइसक्यो होइन, सबैको यही हो, यति नै हो, अब टाइम पनि छैन होइन।
हुन्छ गीता बहिनीलाई तपाईँहरूमध्ये कसैले ग्रुप बीमा छलफल गर्नुभएको छ? छ भने विजय भाइलाई हात उठाइदिनुहोस् न एकपल्ट, नत्र भने म छिटो छिटो गइहाल्छु। ल
ओके, हात उठाउनु भयो भने म माइक अनम्युट गरिदिन सक्छु।
समय छैन त्यसको। ग्रुप बीमा त कसैले तपाईँले छलफल गर्नुभएको छ भनेर एउटा मात्र प्रश्न भए तापनि।
कसैले उठाउनु भएको छैन।
ओके, छैन भने ठिकै छ, म छिटो छिटो गएर गइहाल्छु है। ल, हामीले धेरै धेरै जस्तो डरको, त्रासको कुरा गऱ्यौँ, मृत्युको कुरा गऱ्यौँ, भोकमरीको कुरा गऱ्यौँ, रोगको कुरा गऱ्यौँ, अनिश्चितताको कुरा गऱ्यौँ। त्यसो भएदेखि हामीले बाइबलको कुरा पनि धेरै गऱ्यौँ। सोच्नुहोस् मात्रै, उत्तर दिनु पर्दैन। यी सबै परिस्थितिमा मलाई मेरो स्रोत आशाको, मेरो साहसको स्रोत चाहिँ के हो? मलाई त्यो साहस चाहिँ कहाँबाट आउँछ? अनि विचार गर्नुहोस्, त्यो मानिसहरू जो मान्छेहरूको अवस्थालाई चाहिँ धेरै गाह्रो छ, धेरै समस्या छ भनेदेखि तपाईँ आफै साहसिलो हुनुभएको छैन भने त्यो व्यक्तिहरूलाई तपाईँले कसरी उत्साह साहस पुर्याउन सक्नुहुन्छ यो अवस्थामा? मानिलिनुहोस् तपाईँहरू धेरै राम्रो गरिरहनु भएको छ होइन, बाइबल पढ्ने, प्रार्थना गर्ने, सङ्गति गर्ने। अब मलाई विचार गर्नुहोस्, त्यो व्यक्तिहरू छ जोहरू चाहिँ निराश भएर बसिरहेका छन्, किनभने हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन, तपाईँको छिमेकीमा म आउन सक्दिनँ, तपाईँ मेरो छिमेकीमा आउन सक्नुहुन्न, घरमा आउन सक्नुहुन्न। तर त्यो छिमेकीको अवस्थामा उनीहरू निराश छन् भने तपाईँ चाहिँ साहसिलो त हुनुहुन्छ, तर उहाँहरूलाई हामीले कसरी साहस दिन सक्छौँ, आँट दिन सक्छौँ? के यो समयमा हामीले ल प्रार्थना गर्नुहोस्, ल सङ्गति गर्नुहोस् भनेर पुग्छ? यदि पुग्दैन भने हामीले के गर्ने? मलाई राम्रो याद छ, हाम्रो दुईजना आशिष भाइहरू, युवानका भाइहरू अनि हाम्रो रोमका भाइहरूले तपाईँहरूमध्येमै कतिजनाले राहतको वितरणहरू गर्नुभएको छ। त्यो एउटा कार्य मात्रै हो होइन, त्यो एउटा एक्सन मात्रै हो। आफूलाई पनि डर छ, मलाई पनि त्यो कोरोना लाग्छ कि भन्ने डर छ, र पनि कतिजना तपाईँहरूमध्ये कतिजना जानुभएको छ अनि मानिसहरूलाई सहायता गर्नु जानुभएको छ, निराश भएका मानिसहरूलाई अलिकति राहत वितरण गरेर होइन, चामलहरू दिएर, रुपियाँ पैसाहरू दिएर, दाल चिनी किनिदिएर तपाईँले त्यो काम गर्नुभएको छ। अनि यो क्रिस्चियन मान्छेले गर्नुपर्ने पहिलो नम्बरको काम नै हो यो अवस्थामा, किनभने धेरै मानिसहरूको काम छैन अहिले, जागिर छैन, रुपियाँ पैसा आउने कुराहरू छैन, अनि समस्यामा भएको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले गर्नुपर्ने पहिलो प्राथमिकता भनेको पनि त्यही नै हो। हामीले येशू ख्रीष्टको बारेमा हेर्दाखेरि नि उहाँले भोजमा चाहिँ उहाँले मानिसहरूलाई होइन त्यो दाखरस बनाइदिनु भएको कुरा, खाने पिउने कुराहरू, अनि हामीले पनि यो मौका पाएका छौँ। ती सबै कुराहरू गर्नको लागि चाहिँ मलाई कहाँबाट साहस आउँछ, मलाई मेरो त्यो स्रोत के हो होइन, कसरी चाहिँ यो अवस्थामा चाहिँ मलाई चाहिँ साहस आउँछ, कहाँबाट आउँछ? तपाईँहरूले बाइबलमा पढ्न सक्नुहुन्छ होइन, मलाई चाहिँ साहस चाहिँ फरक फरक ठाउँमा छ, यहोशूको किताबमा, हिब्रूको किताबमा अनि विभिन्न ठाउँमा चाहिँ साहसका कुराहरू गरेको छ। त्यहाँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरले साहस दिनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, अनि उहाँले गर्नु पनि भएको छ, हामीलाई बाइबलबाट हामीले बुझेका छौँ। धेरै म पढ्न चाहदिनँ, म यहोशूको किताबबाट भन्छु। मलाई मनपर्ने चाहिँ भजन सङ्ग्रह 23 होइन, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि उहाँले मलाई बचाउनुहुन्छ भन्ने। अनि यो माफ गर्नुहोस्, यहोशूको 1:9 त्यो परमेश्वरले चाहिँ यहोशूलाई भन्छ, बलियो अनि खुबै साहसिलो हो, नडरा भनेर भन्छन्। सबै मान्छेहरू डराइरहेको अवस्थामा प्रश्न सोच्नुहोस् मात्र, उत्तर दिनु पर्दैन। सबै मान्छेहरू डराइरहेको अवस्थामा तपाईँ र मैले गएर नडराउनुहोस्, साहसिलो हुनुहोस् भनेर हामी भन्दाखेरि त्यसको प्रतिफल के आउन सक्छ? के त्यो ठिक हुन सक्छ? मान्छेहरू त डराइ नै राखेका छन्, अब हामीले कसरी चाहिँ नडराउ भन्ने, कसरी चाहिँ हामीले साहस गर्नुहोस्, आँट गर्नुहोस् भनेर हामी भन्न सक्छौँ? तपाईँले आफैले उत्तर खोज्नुहोस्, म तपाईँलाई भन्दिनँ यसको बारेमा। तर जबसम्म हामी आफै चाहिँ आँट गर्दैन, साहस आउँदैन, हामीले अरूलाई पनि हामी भन्न सक्दैनौँ भन्ने कुरा त्यो मलाई राम्रो थाहा छ। आफैलाई कमजोर भएको अवस्थामा, गाह्रो भएको अवस्थामा होइन, मान्छेहरूलाई सबैलाई चाहिँ सबैलाई राम्रो भएको अवस्थामा, सम्पन्न भएको अवस्थामा चाहिँ परमेश्वरलाई प्रार्थना गर्न, परमेश्वरलाई धन्यवाद भन्न सजिलो छ, यो साँचो कुरा हो। तर जब मानिसहरूलाई गाह्रो परेको अवस्थामा, समस्या परेको अवस्थामा मानिसहरूलाई साहस दिन, आँट दिन चाहिँ हाम्रो बोलीले मात्रै, हाम्रो वचनले मात्रै हुँदैन। त्यसै कारणले येशूको उदाहरण हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मानिसहरू भिडका भिड पछि लाग्दाखेरि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ होइन 5000 7000 मानिसहरूलाई उहाँले खुवाउनु भयो। के हुन्थ्यो यदि त्यो येशूले पनि त्यो भिडलाई चाहिँ भने, ल तिमीहरू सबैजना राम्रोसँग बस, राम्रोसँग जाऊ राम्रोसँग खाऊ भनेको भए के हुन्थ्यो? यो चाहिँ हाम्रो लागि च्यालेन्जिङ हो यस्तो अवस्थामा। हुनसक्छ हामीसँग पैसा छैन, रुपियाँ छैन, हामी आफै पनि निराश अवस्थामा छौँ। त्यस कारणले गर्दा पहिला अघि नै भने हाम्रो मनको अवस्था पहिला हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। मसँग त्यो क्षमता छ कि छैन, त्यो साहस छ कि छैन, त्यो आँट छ कि छैन, होइन? त्यसपछि पहिला चाहिँ आफैमा चाहिँ हामीले आँट, भरोसा, साहस हामीले बटुल्नु पर्यो, होइन? अनि त्यो बटुलिसकेपछि हामी मेरो परिवारलाई, मेरो साथीभाइलाई, छिमेकीलाई अनि हामी देशलाई हामी त्यो प्रकारको साहस अनि आँट अनि भरोसा हामी दिन सक्ने हुनेछौँ। त्यसो भएर कसरी चाहिँ हामी चाहिँ यो कुराहरू गर्न सक्छौँ? अघि नै मैले भने कतिजनाले राहत वितरण गर्नुभयो, कसैले प्रार्थना गरिदिनु भयो, कसैले हुनसक्छ तपाईँहरू मध्येमा कतिजनाले फोन गर्नुभयो, कुराकानी गर्नुभयो फोनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट। ती कुराहरू गर्नलाई चाहिँ तपाईँलाई चाहिँ कहाँबाट आयो साहस, होइन? किन गर्नुभयो? मलाई प्रश्नको उत्तर दिनु पर्दैन, म तपाईँलाई सोच्न मात्रै लगाइरहेको छु। कसरी तपाईँ आफै आफ्नो परिवार अनि साथीभाइहरूलाई यस्तो अवस्थामा साहस र आँट दिन सक्नुहुन्छ? के कुरा छन् जसले गर्दाखेरि तपाईँको उपस्थितिले त्यो व्यक्तिले, तपाईँको परिवारले, तपाईँको दाजुभाइले जसको दृष्टिकोण फरक छ, होइन, तपाईँभन्दा बाहिर नजाऊ भन्दैछ अनि हात धो भन्दैछ, त्यस्तो अवस्थामा भएका व्यक्तिहरूलाई तपाईँले कसरी चाहिँ उसलाई साहस दिन सक्नुहुन्छ, कसरी आँट दिन सक्नुहुन्छ अनि त्यो छिमेकीहरूलाई, है? अनि यसको लागि हामीले कस्तो प्रकारले हामी चाहिँ प्र्याक्टिकल्ली चाहिँ हामी चाहिँ अगाडि हेर्न सक्छौँ? हाम्रो लागि आशा चाहिँ के छ, हाम्रो लागि भरोसा के छ? किनभने बाइबलले अघिको पदहरूमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ हाम्रो लागि आशा के हो, हामी कसरी अगाडि बढ्नेछौँ। धेरै यसले चाहिँ यो कोरोनाको कारणले चाहिँ धेरै क्षेत्रमा मानिसहरूका जीवनमा, समाजमा, देशमा धेरै क्षेत्रमा चाहिँ यसले असर चाहिँ पारेको छ। हाम्रो आर्थिक अवस्थामा, हाम्रो मानसिक अवस्थामा, हाम्रो शरीरमा, होइन, हाम्रो सम्बन्धका कुराहरूमा नि यसले असर पारेको छ। यसको मतलब चाहिँ तपाईँहरूभन्दा बाहिरका मान्छेहरूलाई पनि धेरै असर परेको छ। तपाईँहरूले नहुन सक्छ, तर त्यस्ता व्यक्तिहरू हुनसक्छ, त्यस्ता मानिसहरू हुनसक्छ, त्यस्ता समाज हुनसक्छ, त्यस्ता इन्डिभिजुअल घर परिवारमा व्यक्तिहरू हुनसक्छ। अनि हाम्रो बिहेभियर्सहरूलाई यसले असर पारेको छ। हामीले हाम्रो खानेकुराको ह्याबिटमा यसले अलिकति परिवर्तन ल्याइदिएको छ। हाम्रो सुत्ने उठ्नेको कुराहरूमा, हाम्रो दैनिक जीवन गर्ने कार्यहरूमा यसले असर पारेको छ। हामीले सुत्ने उठ्ने कुराहरूमा यी सबै कुराले असर पार्दा पार्दा पनि तपाईँ आफैलाई पनि थाहा छ, यसले चाहिँ तपाईँ जसरी हिजो 2 महिना अगाडि तपाईँको जीवन चलिरहेको थियो, त्यो त्यसरी चलिरहेको छैन, त्यो चाहिँ नर्मल छैन, त्यो एबनर्मल छ। भनेपछि तपाईँ आफैले पनि त्यो नर्मल तरिकाले जुन कुरा गरिरहनु भएको थियो त्यो गर्नु पाएको छैन भनेदेखि अब तपाईँका अरू व्यक्तिहरूलाई तपाईँले कसरी जिम्मा लिन सक्नुहुन्छ, कसरी उहाँहरूलाई साहस दिन सक्नुहुन्छ, कसरी आँट दिन सक्नुहुन्छ, है? यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले यो प्रश्नहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यो सङ्कटमा के सिकिरहेको छु तपाईँले आफ्नो लागि लेख्न सक्नुहुन्छ। अनि त्यो कुरा चाहिँ तपाईँले आफ्नो परिवार, छिमेकीमा, साथीभाइलाई तपाईँले भन्न सक्नुहुन्छ, तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि म आउने दिनहरूमा म कसरी जिउन चाहन्छु, परमेश्वरले हामीलाई अब नयाँ ज्ञान दिनुभएको छ, नयाँ समझ दिनुभएको छ। हिजो नगरेका कुराहरूलाई अब हामीले चाहिँ गर्नलाई हामीले आँट गरिरहेका छौँ, होइन? अनि यसबाट चाहिँ हाम्रो निम्ति आशा के छ? म कोही एकजनालाई चाहिँ यहाँ पढ्न लाउँछु। मैले अघि भर्खर यो लेखेर तयार गरेको छु। तपाईँहरूमध्ये जसलाई अगुवाई हुन्छ यो रातोमा लेखेको टेक्स्ट पढिदिन हुन म अनुरोध गर्छु। हुन्छ?
हात उठाउनु भयो भने कसले पढ्नुहुन्छ? ओके, एलिया तामाङ उहाँले भन्नुभएको छ। ओके,
हुन्छ।
हाम्रो आशा पापको परिणामहरूको कारणले मानिसमा मृत्यु ल्याउँछ। परमेश्वरको आज्ञा पालन भन्दा बाहिर जाँदा मानिसहरूले जहिले पनि अन्तिम प्रतिफल मृत्यु नै भोग्नु परेको छ। जबसम्म हामी उहाँको आज्ञा पालन गर्न तयार हुँदैनौँ तब यी र यस्ता सङ्कट मानव जातिमा आइ नै रहन्छ। उहाँको आज्ञा पालन बाहेक हामीसँग अर्को विकल्प छैन। मानिस जातिले यदि परमेश्वरको आज्ञा पालन गरेको भए यो कष्टको साटोमा आशिष पाउने थियो, तर उहाँ अझै पनि विश्वासयोग्य, उद्धारक, दयालु हुनुहुन्छ। उहाँको विश्वसनीयतालाई कसैले पनि तोड्न सक्दैन।
शरीरमा आएको मृत्युको डरले हामीलाई छुट्याएर लगे पनि उहाँले दिनुहुने अनन्त जीवन दिन उहाँ सधैँ दृढ हुनुहुन्छ।
एलिया भाइलाई धेरै धेरै धन्यवाद दिन्छौँ। मैले यहाँ बाइबलको कोडहरू लिएन, तर बाइबलको सारांशहरूबाट मैले यहाँ तपाईँलाई भनेको छु। अब हाम्रो आशा भनेको चाहिँ शरीरको लागि मात्रै होइन, हामी त शरीरको लागि त मुक्ति त पाइसक्यौँ, शरीरमा कष्ट हुन्छ भनेर येशू ख्रीष्टले पहिल्यै भनिसकेको छ। तर उहाँले एउटा हामीलाई आश्वासन, एउटा प्रतिज्ञा चाहिँ के दिनुभएको छ भने, म जाँदै गर्दा पनि म तिमीहरूसँग चाहिँ सधैँभरि रहनेछु। परमेश्वरले चाहिँ हामीलाई त्यो प्रतिज्ञा गर्नुभएको छ। हामीलाई डर छ, हाम्रो शरीरमा रोग लाग्छ, हामी मर्छौँ, हामीलाई चाहिँ हाम्रो यो शरीर चाहिँ नाश हुन्छ भन्ने हामीलाई थाहा छ, र पनि कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ त्यो स्वीकार गर्नलाई चाहिँ डर छ, गाह्रो छ। तपाईँको परिवारमा, मेरो परिवारमा पनि त्यो आउन सक्छ, तर परमेश्वरले येशू ख्रीष्टले हामीलाई त्यो विश्वास दिनुभएको छ, आश्वासन दिनुभएको छ। आश्वासन मात्र होइन, त्यो प्रतिज्ञा दिनुभएको छ। उहाँले हामीलाई त्यो अनन्त जीवन दिनुहुन्छ। अनि हामी चाहिँ मुक्ति पाएर आनन्द गुमाएका मानिसहरू चाहिँ हुन चाहँदैनौँ। यो चाहिँ हाम्रो लागि आशा हो, यो चाहिँ हाम्रो लागि होप हो। तर संसारका धेरै मानिसहरू, तपाईँका वरिपरिका मानिसहरू, देशका मानिसहरू, अघि मैले भने नेपालमा यो दुई महिनाको अवधिमा 400 मान्छेले, 450 मान्छेले मृत्युवरण गर्यो भने होइन, 2-3 लाखभन्दा मानिसहरू चाहिँ मरिसक्यो भनेदेखि हाम्रो निम्ति आशा के हो? हामी यो शरीरको लागि हामीलाई चिन्ता आउँछ, फिक्री आउँछ, तर हाम्रो आत्माका लागि हामीले केही त गर्नु पर्दैन, त्यो त निश्चित भइसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो वरपर भएका मानिसहरूको बिचमा यो सन्देश, यो आशा चाहिँ हामीले कसरी लिएर जाने, कसरी उहाँसम्म चाहिँ पुर्याउने, त्यो साहस, त्यो आँट हामी चाहिँ कसरी उत्पन्न गर्ने, तपाईँहरूले सोच्नुहोस् मात्र, केही विचार गर्नु पर्दैन। अब जाँदा जाँदै हामीले आज धेरै विभिन्न चरणका कुराहरू सुन्यौँ अनि बुझ्यौँ, छलफल गऱ्यौँ। जाँदा जाँदै एक्सन स्टेप भन्छौँ हामी। तपाईँले व्यक्तिगत रूपमा त्यस्ता व्यक्तिहरू तपाईँले विचार गर्नुहोस् अहिले, जसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ, सोचिरहनु भएको छ, देखिरहनु भएको छ। त्यस्ता व्यक्तिको बारेमा एकछिन तपाईँले कल्पना गर्नुहोस्, तपाईँले आँखा बन्द गर्नुहोस्। तपाईँ आफैभित्र हुनसक्छ, तपाईँको परिवारमा हुनसक्छ, तपाईँको छिमेकीमा हुनसक्छ, तपाईँ साथीभाइ हुनसक्छ। त्यस्ता व्यक्तिलाई तपाईँले याद गर्नुहोस्, सायद त्यो तपाईँको कोही पनि हुनसक्छ। अनि त्यो व्यक्तिको लागि तपाईँले एकछिन प्रार्थना गर्नुहोस्। अनि त्यसपछि तपाईँले त्यो व्यक्तिलाई तपाईँले कसरी त्यो साहस दिन सक्नुहुन्छ, कसरी तपाईँले उसलाई चाहिँ तपाईँले रिच आउट गर्नुहुन्छ, कसरी तपाईँ उहाँको सामु चाहिँ कुन माध्यमबाट तपाईँले उहाँलाई साहस दिन सक्नुहुन्छ, त्यो गर्ने कि नगर्ने, त्यो जिम्मेवारी लिने कि नलिने होइन। यो अवस्थामा सायद त्यो व्यक्तिले भन्छ होला कस्तो छ, ए मलाई सबै ठिकै छ, राम्रै छ भनिरहेको छ होला होइन। आफैले तपाईँले पनि त्यो आफैले प्रश्न गर्ने, आफैले उत्तर दिने पनि गरिरहनु भएको छ होला। त्यस्तो व्यक्ति यदि तपाईँको मनमा समझमा आउँछ भने त्यो व्यक्तिलाई तपाईँले यो हप्ताभित्र चाहिँ कुन माध्यमबाट तपाईँले उसलाई सम्पर्क गरेर तपाईँले साहस दिन सक्नुहुन्छ। तपाईँको निम्ति यो एउटा होमवर्क हो। तपाईँले यसलाई कार्यान्वयन गर्नुहोस् अनि साँच्चीकै तपाईँले आफैले अवलोकन गर्नुहोस्। अनि त्यसपछिबाट हामी तपाईँको जीवनमा त्यो कुराले चाहिँ कस्तो खाले प्रभाव पार्दछ, तपाईँले त्यो पुर्याउनु भएको त्यो साहसलाई, त्यो आँटलाई त्यो व्यक्तिले कसरी लिएको छ तपाईँले हेर्न सक्नुहुन्छ। अनि मेरो एउटा अनुरोध छ, तपाईँले यो एउटा चाहिँ एक्सन स्टेप लिनुहोस्। त्यस्तो व्यक्ति अथवा परिवार जोसुकै हुनसक्छ, त्यस व्यक्तिको लागि चाहिँ तपाईँले कसरी चाहिँ उहाँहरूलाई तपाईँले सम्पर्क गरेर कसरी तपाईँले साहस दिन आँट गर्नुहुन्छ। पहिला त तपाईँले आफैले नै त्यो साहसलाई, आँटलाई कसरी बटुल्ने हुनुहुन्छ, कसरी तपाईँले गर्नुहुनेछ। मैले अघि विभिन्न तरिकाहरू बताएँ, परिवारमा कुरा गरेर होला, साथीभाइसँग कुरा गरेर होला, साथीभाइले गरेन भनेर होइन, तर आफैले पनि हामीले त्यो इनिसिएटिभ गरेर त्यो साहस चाहिँ हामीले कसरी बटुल्न सक्छौँ। परमेश्वरको वचन तपाईँले पढ्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ भने अब त्यो व्यक्ति तपाईँको मनमा आउँछ भने होइन, जसलाई गाह्रो छ, जसलाई धेरै कमजोर छ, समस्यामा छ भने त्यो व्यक्तिलाई तपाईँले सम्झिनुहोस् अनि उहाँको निम्ति तपाईँले प्रार्थनासहित त्यो व्यक्तिको लागि तपाईँले अप्रोच गर्नुहोस्, उहाँलाई तपाईँले सम्पर्क गर्नुहोस्, ताकि उहाँको जीवनमा तपाईँद्वारा चाहिँ आशिष आएको होस्। अनि त्यो आशिष चाहिँ परमेश्वरले यो कोरोना पछि पनि हामी यो देशलाई, यो नेपाललाई हामी येशूको देश, आशिषको देश हामी बनाउन सक्षम हुनेछौँ। एकदमै धेरै धेरै धन्यवाद। मैले अलिकति समय चाहिँ बढी नै लिएँ, माफ गर्नुहोला। तपाईँहरूको केही प्रश्न छ? यदि तपाईँहरू जान चाहनुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ। समय चाहिँ गइसकेको छ। यदि तपाईँहरू बस्नु चाहनुहुन्छ भने हामी अब चाहिँ एउटा दुईवटा कुरामा छलफल गर्न सक्छौँ। तपाईँहरू जतिजना काम छ, खाना बनाउने विभिन्न कुराहरू छ भने तपाईँहरू जान सक्नुहुन्छ। यदि तपाईँहरू मध्येमा बस्नु चाहनुहुन्छ भने अझै हामी 10-15 मिनट हामी बस्न सक्छौँ। अनि हामी विभिन्न कुराहरूमा तपाईँलाई लागेको कुराहरू तपाईँले बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, अनि हामी केही समय चाहिँ छलफल गर्न सक्छौँ। जतिजना जान चाहनुहुन्छ तपाईँहरू जान सक्नुहुन्छ। यदि जतिजना तपाईँ बस्न चाहनुहुन्छ, अझै म चाहिँ केही मनमा लागेको कुराहरू गर्न चाहन्छु, भन्न चाहन्छु भन्नुभयो भने चाहिँ हामी अझै एकछिन छलफल गर्न सक्छौँ। तर मैले राख्नुपर्ने कुराहरू चाहिँ मैले तपाईँहरूसँग चाहिँ आज ढिला भए तापनि, अलिक समय बढी लिए तापनि मैले राखेँ, माफ गर्नुहोला त्यसको लागि। यदि तपाईँहरूको अझै कुराहरू गर्ने मन छ, भन्ने मन छ भने म तपाईँहरूलाई यस समयमा मौका दिन चाहन्छु। अनि तपाईँले इजिकेल विजय भाइलाई तपाईँले हात उठाइदिनु होला, नत्र भने हामी प्रार्थना गरेर हामी छुट्नेछौँ यदि आएको छैन भने।
आशिष राई उहाँले हात उठाउनु भएको छ, म अनम्युट गरिदिन्छु। हजुरले नै अनम्युट गरिदिनुहोस् त आशिष राईजी।
हजुर, मलाई भन्न लायक मन लागेको कुरा चाहिँ एकदम फ्रुटफुल नै भयो, तर टाइम अलिक थोरै भयो जस्तो लाग्यो मलाई। त्यो मेन त यो यसको चाहिँ अझ डिस्कसनमा अलिक टाइम हुन पाए भए अझ निचोडहरू कस्तो मजाको आउँथ्यो जस्तो लाग्यो मलाई। अनि मेरो आफ्नै पनि कति कुराहरू थियो, अनि सबैको होला कुराहरू, अनि डिस्कसन भए निचोड अझै राम्रो आउँथ्यो भन्ने चाहिँ मेरो हो। अब हामी नेक्स्ट टाइम पनि एक्सपेक्ट गर्छौँ यस्तै हजुरहरूबाट।
यो एउटा हिरा सर, एउटा पोल गरौँ।
हजुर, हुन्छ।
ल, तपाईँहरूले चाहिँ जे होस् क्लिक गर्न सक्नुहुन्छ, अगाडि क्वेसन आउँछ, दुईटामा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। आजको पेन्डेमिक एन्ड करेज वर्कसप फाइदाजनक छ भने छमा छुनुहोस्, छैन भने छैनमा छुनुहोस्, अझै गर्न पाए हुन्थ्यो भने दुईटामा पनि गर्न सक्नुहुन्छ। सबैले दुईटामा पनि गर्न सक्नुहुन्छ। ओके, धन्यवाद। हुँदैछ। ओके, सबैले गर्नुभयो? ओके, म गर्नुभयो भने रिजल्ट एनाउन्स गरिदिन्छु। ओके, कतिजना गर्दै हुनुहुँदो रहेछ? ओके, उमेश।
सबैले।
ओके ओके, ल सकाउनु भयो जस्तो लाग्यो है। अझै 1 मिनट 50-45 सेकेन्ड। ओके, ल रिजल्ट देखाउँ। देख्दै हुनुहुन्छ रिजल्ट? ओके,
एकैछिन विजय भाइ, म यहाँ स्क्रिनसट लिइहाल्छु।
ओके, छमा चाहिँ 71% हुनुहुन्छ, छैनमा कोही पनि हुनुहुन्न। अनि अझै गर्न पाए हुन्थ्योमा 81% हुनुहुँदो रहेछ। ओके, भयो हिरा सर?
भयो भयो, हुन्छ, धन्यवाद।
सर, अघिको प्रश्न एकचोटि स्क्रिनमा हालिदिनुहोस् न।
मलाई भन्नुभयो कि त्यो ग्रुपको
हजुर हजुर, होस्ट। हजुर हजुर
ग्रुपको प्रश्न है? ओके,
हजुर हजुर, नाइ नाइ नाइ, जस्ट रिसेन्ट यो पोल वान।
ए रिसेन्ट पोल चाहिँ विजय भाइ,
ओके, आयो, देख्नुभयो? हिरा सर देख्दै हुनुहुन्छ?
मैले देखेको छैन, आएन, मैले
सेयर भएको छैन सर.
ओके, मैले सेयर त गर्दैछु।
अझै आएको छैन, त्यसलाई रि गर्नुपर्छ होला। अब आयो।
Okay, yes yes, thank you sir.
हस्,
अब 81लाई कार्यान्वयन गर्ने होला नि सर।
हुन्छ, यो समय हिरा सरलाई नै दिएँ।
ओके, हुन्छ। तपाईँहरूको केही कुरा भन्ने मन छ अझै? आशिष भाइलाई धन्यवाद तपाईँको सुझावको लागि। अझै हामी पछि आशिष भाइ र इजेकेल विजय भाइले कसरी टाइमहरू मिलाउनुहुन्छ अनि त्यही अनुसारले गरौँला। अरू केही छ तपाईँहरूको केही भन्ने मन छ? अघि एकजना भाइले उठाउनु भयो जस्तो लाग्यो मलाई, राजुजीले उठाउनु भयो, हात उठाउनु भयो जस्तो लाग्यो। तपाईँको केही छ राजुजी?
हामीले जति पनि यो छलफलहरू गरे, मलाई चाहिँ अघि तपाईँको कति साथीभाइको समय छैन जस्तो छ। मसँग चाहिँ अब